दर्शकहरू, सुन्दरनेपाल.com को अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। सुन्दरनेपाल.com युट्युब च्यानलमा मैले यहाँहरूलाई राजनीतिक व्यक्तिहरूसँग विशेष गरी साक्षात्कार गराउँदै आएको छु। आज मैले तपाईँलाई देखाइरहेको यो युवा अनुहार गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 मा बस्नुहुने इनरदेब यादवजीको अनुहार हो, जसले राजनीतिको र पनि पहिला बुझ्नु भएको थिएन, तर उहाँको बुवाले गएको स्थानीय निर्वाचनमा टिकट पाउनुभयो। केही मतले, थोरै मतले पराजित भएपछि आज बुवाको सपना साकार पार्न उहाँ म अब राजनीतिमा आउँछु भन्दै हुनुहुन्छ। उहाँ किन राजनीतिमा आउन चाहनुहुन्छ, केलाई आउन चाहनुहुन्छ, एउटा युवाले समाजमा कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ भन्ने विषयमा उहाँसँग म कुराकानी गर्दैछु। र अर्को कुरा, उहाँ आफै पनि आफ्नो व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ। उमेरले भर्खरै 36 मात्र हुनुभएका इनरदेवजीसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्न भने नभुल्नुहोला। सर, यहाँलाई सुन्दरनेपाल.com स्वागत छ। सन्चै हुनुहुन्छ? इनरदेब सर, तपाईँ राजनीतिमा किन आउन लाग्नुभयो? अब तपाईँ त आफै व्यवसाय गरेर बस्नु भएको छ, राजनीतिको चाहना किन आयो तपाईँको मनमा?
हजुर, यस्तो छ, जब विगत वर्षमा बुवा चाहिँ चुनावमा उठ्नु भएको थियो, चुनावमा उठेर थोरै मतले पराजित भयो बुवा। अनि बुवा पराजित हुँदाखेरि मलाई एकदम चोट मनमा लाग्यो। चोट लागेपछि मैले बुवालाई भने, ठिकै छ, तपाईँ राजनीति चाहिँ छोडिदिनु, अब तपाईँको सिटमा म चाहिँ उभिन्छु, म चाहिँ जितेरै देखाउँछु तपाईँलाई, जनतालाई के कसो गर्नुपर्छ त्यो सबै गरेर म देखाउँछु जनतालाई, अनि म जितेरै छोड्छु, त्यस्तो मेरो सोच थियो।
तपाईँको त्यो हिसाबले गर्दा तपाईँ अब राजनीतिमा आउन चाहिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई सम्झना छ तपाईँको बुवा कहिलेबाट राजनीतिमा लाग्नुभएको थियो?
बुवा लगभग धेरै पुरानैदेखि थियो।
धेरै पुरानोदेखि राजनीति गर्दै आउनुभएको छ, होइन?
हजुर हजुर हजुर।
अब तपाईँ त आफै पनि व्यवसाय गर्नुहुन्छ, जेसिबी लगायत हरेक कन्स्ट्रक्सनका कामहरू तपाईँ गर्नुहुन्छ। अनि राजनीतिमा आइसके पछाडि जनतालाई पनि समय दिनुपर्छ, कसरी मिलाउनुहुन्छ तपाईँ त्यो समय?
यस्तो छ सर, अब कन्स्ट्रक्सनको कामहरू मेरो चलिरहेछ। कन्स्ट्रक्सनमा जस्तो पार्टनरहरू छ, भाइहरू छ, त्यो उनीहरूलाई यो काम छोडिदिन्छु। अहिले पनि नाउँ मेरो मात्रै हो, काम उनीहरूले नै गरिरहेछ। म विशेष गरेर अहिले राजनीतिमा नै लागेको छु। दिनमा लगभग 3वटा 4वटा पञ्चायत गर्नुपर्छ मलाई। त्यस्तो छ, कुन मान्छेलाई कस्तो दुःख पर्यो, कोही इलाजमा गएको छ, पैसा पुगेको छैन, त्यसलाई पैसा लिएर जनकपुर जानुपर्छ, विराटनगर जानुपर्छ, कहाँ जानुपर्छ म जान्छु। कसैले मान्नुहोस् घरमा चावल छैन, दाल छैन, त्यस्तो मान्छेहरू आउँछ, अनि उनीहरूलाई सहयोग गर्नुपर्छ। गाउँमा लगभग 2-4 फन्का म 4 नम्बर वाडामा लगाउँछु। कुन ठाउँमा कस्तो मेरो जनताको के दुःख छ, त्यो आफै गएर हेर्छु, त्यसलाई सहयोग गर्छु।
इनरदेब सर, जसरी तपाईँको बुवाले त चुनावमा पराजय बेहोर्नु पर्यो, त्यो आफ्नो पाटोको कुरा हो, होइन?
हजुर।
कहिलेकाहीँ चुनावमा हारजित भनेको सबैको हुन्छ, त्यो आफ्नो पाटोको कुरा हो। तर अहिले आएर जितेका जनप्रतिनिधिहरूले गरेको काम चाहिँ के छ? उहाँहरूले काम गर्नु भएको छ कि छैन?
काम त गर्नु भएको छ, तर जुन कामहरू हुनु पर्यो त्यो कामहरू अहिलेसम्म भएको छैन।
तपाईँहरूले कस्तो कामको इच्छा गर्नुभएको थियो? कस्तो किसिमको विकास चाहनु भएको थियो समाजमा?
अब विकास भनेको अब मान्नुहोस्, म सर्वप्रथम एउटा यति कुरा भइसक्यो जो कि मेरो नाउँ इन्द्रदेव यादव, गणेशमान चारनाथ वाडा नम्बर 4, समाजवादी फोरम नेपाल।
फोरमबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, वाडा अध्यक्षमा। त मेरो चाहना थियो म निर्वाचन लडेर जितेपछि मेरो 4 नम्बर वाडामा अहिलेसम्म क्लब जुन चलिरहेछ त्यो लथालिङ छ।
क्लबको नाम भनिदिनुहोस् त।
चारनाथ युवा क्लब छ, लथालिङ छ।
त्यो लथालिङ्ग अवस्थामा छ।
त त्यो पहिलेदेखि युवाहरूलाई समेटेर यो राम्ररी क्लबको घर बनाउने, क्लब व्यवस्थित गर्ने, बजार चाहिँ अहिले बिरासीमा लागिरहेछ, बजार व्यवस्थापन गर्ने, सरसफाइ, बाटोघाटो, जुन ठाउँमा अब मान्नुहोस् कुनै ठाउँमा यस्तो छ ढलान छ, कुनै ठाउँमा खाल्टै छ, त्यत्तिकै गाडी पनि हिँड्नु सक्दैन, त्यस्तो ठाउँहरू छ अहिले पनि। विकास भइरहेछ, तैपनि विकासको क्रममा कुनै ठाउँमा यस्तो छ गाडी पनि जान सक्दैन, त्यस्तो ठाउँहरू छ। त त्योहरू चाहिँ राम्रो गर्नु पर्यो मैले सोचमा राखेको छु।
तपाईँको आफ्नो विचार त्यो छ।
हजुर हजुर,
ल मानौ तपाईँले चुनाव जित्नुभयो, अब आउने चुनावमा ल इन्द्रदेवजी चुनावमा जित्नुभयो, उहाँले वडा अध्यक्ष सम्हाल्नुभयो भने के त्यो सम्हाल्ने बित्तिकै परिवर्तन भइहाल्छ कि तपाईँले गर्ने कामहरू बिस्तारै गर्दै जानुहुन्छ?
त्यो हुनु त भइहाल्छ, तर बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै गर्ने प्रयास गर्नुहुन्छ होइन?
प्रयास गर्छु। हजुर
युवा हुनुहुन्छ तपाईँ,
हजुर, तर दुई तिनवटा काम छ त्यो तुरुन्तै भइहाल्छ।
कस्तो कस्तो किसिमको काम भन्नुहोस् त?
अब मान्नुहोस् त्यही हो, त्यो क्लब अहिलेसम्म लथालिङ छ, त्यो क्लबलाई चाहिँ फर्स्टमा त्यो सञ्चालन चाहिँ एकदम गर्नु पर्यो, त्यसको भवन बनाउनु पर्यो।
क्लब
धेरै वर्ष अगाडिदेखि हाम्रो यो बजार चाहिँ चलन चल्तीमा छ र त अहिलेसम्म केही भएको छैन बजारको नाउँमा, जो कि बिरासीमा अहिले बजार लागिरहेछ। त्यो कुनै गाडी एउटा एक्सिडेन्ट भयो भने 150 जना जान्छ त्यसमा, त्यस्तो अवस्थामा छ। त्यो चाहिँ व्यवस्थित पहिले गर्नु पर्यो। अस्पताल लथालिङ छ, कुन डक्टर कति बजे आउँछ आउँदैन, के कस्तो कसैले हेरविचार गरेको छैन। स्कुल छ यहाँ वीरेन्द्र बजारको, त्यो मास्टरहरू कति बेला आउँछ कति बेला जान्छ, कोही 11 बजे कोही 12 बजे, त्यस्तो कुराहरू सुनिरहेको छु, गएर हेरिरहेको छु।
सबै अव्यवस्थित कुराहरूलाई तपाईँ व्यवस्थित गराउने प्रयास गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
अहिले के छ, तपाईँ जसरी पञ्चायती फर्याउनुहुन्छ, बसेर समाजमा मुद्दा मुकदमा भइरहन्छ होइन, वास्तवमा यो चाहिँ किन हो? तराईमा विशेष गरी यो झैझगडा हुने, सधैँ मुद्दा फर्साउनु पर्ने, झैझगडा फर्साउनु पर्ने, यो अवस्था चाहिँ किन आउँछ सर समाजमा? किन गाउँमा यस्तो समस्या आइरहेको छ?
खास गरेर सर मेरो नजरमा यस्तो छ, मैले देखिरहेको छु, जो कि प्राय मधेसीमा मात्रै यस्तो छ। अदालतमा पनि जान्छु त त्यहाँ पहाडी वर्गको धेरै कम, जो कि 100 जनामा 5 जना मात्रै हुन्छ त्यहाँ, 95वटा त्यहाँ मधेसी हुन्छ। अब किनभने मेरै भाइ छ, अब म कुनै काम गरिरहेको छु त्यो उन्नति भइहाल्यो त मेरो भाइ छ त्यसलाई दुःख भइहाल्छ, त्यस्तो हुन्छ हाम्रो मधेसीमा, रिस लाग्ने कुरोहरू हो।
रिस लाग्ने कुरा हो, डाहा लाग्ने कुरा हो,
त्यसलाई अब कुनै मधेसीले उस्काइदिन्छ, तिम्रो दाइले यस्तो गरिरहेछ, एउटै फाँट पाएको छ, एउटै घर छ, एउटै आमा बुवाको कोखबाट जन्मेको छ, उसले यस्तो गरिरहेछ, तिमीले यस्तो भइसक्यो, गरिब भइसक्यो, यो भइसक्यो, त्यो माथि मुद्दा हाल, यस्तो गर्यो उस्तो गर्यो, मान्छेले उस्काइदिन्छ। त्यसैले यो मधेसीमा तपाईँको विशेष गरेर यो कारणहरू देखिरहेको छु मैले।
त्यही भएर झैझगडाहरू भइरहेछ। त्यसलाई तपाईँहरू फैसला गर्ने काम गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
36 वर्षको युवा मान्छे हुनुहुन्छ, अब राजनीतिमा लाग्छु भन्दै हुनुहुन्छ, अहिलेदेखि नै राजनीतिको सुरुवात गरिसक्नु भएको छ होइन?
हजुर।
अलिकति गाह्रो होला नि राजनीति गर्न तपाईँलाई?
गाह्रो त
समाजले कतिको पत्याएको छ, इनरदेवजी तपाईँ आउनुपर्छ, चुनावमा उठ्नुपर्छ भनेको छ?
भनेको छ, लगभग तपाईँको 12 आना मान्छेले भनिरहेछ, तपाईँ जसरी पनि बुवालाई अब नल्याउनु, तपाईँ आउनु।
बुवाको उमेर कति भयो?
बुवाको 65 भयो।
65 वर्ष भयो।
हजुर
अब तपाईँ आउनुहोस्, तपाईँ आउनुपर्छ राजनीतिमा भन्नुहुन्छ।
हजुर।
अब युवाहरूको अवस्थालाई चाहिँ के देख्नुहुन्छ तपाईँ? अहिलेको युवाहरू चाहिँ एकदमै कम उमेरमा बिहे गर्ने, प्रेम गर्ने, लागु औषधमा लाग्ने, जाँड रक्सी जुवा तास खेल्ने, हरेक कामहरू गर्ने, हरेक गतिविधि गर्ने, नराम्रो क्रियाकलापमा लाग्ने पनि अहिलेका युवाहरूले, अहिलेका केटाहरूले त्यस्तो गरेको तपाईँ पाउनुहुन्छ होइन? उनीहरूको लागि चाहिँ कस्तो किसिमको काम गर्ने विचार गर्नुभएको छ?
उनीहरूको लागि यस्तो छ सर, अब कानुनी तौर तरिकामा मैले देखिरहेको छु, कानुन चाहिँ त्यो आफ्नो ढङ्गले हिँडिरहेछ, मान्छे त आफ्नो मनले ढङ्गले हिँडिरहेछ। किनभने मान्छेको जुन पहिलेको आयु 100 वर्ष, 110 वर्ष, 120 वर्ष थियो, अहिलेको आयु चाहिँ तपाईँको 50 वर्ष, 60 वर्ष मान्छे बाँच्छ। अनि त्यो पहिले 16 वर्ष 15 वर्षमा चाहिँ केटाहरूलाई केटीहरूलाई बिहे गरिदिनु पर्थ्यो। अहिले मान्नुहोस् कानुनले 20 वर्ष तोकिदिएको छ। अब दुइटै क्लासमा पढिरहेछ, अब केटाकेटी पढिरहेछ, अब त्यसको उमेर पुगेको छैन, गार्जियनले बिहे गर्नु पाउँदैन त्यसको। कानुनले त 20 वर्ष तोकेको छ, अब मान्छे चाहिँ 60 वर्ष मात्रै बाँच्छ, आधी मात्रै बाँच्छ। अनि आफ्नो तौर तरिकाले त्यो केटाकेटीहरूले गरिहाल्छ, गार्जियनलाई केही वास्ता गर्दैन। देश विदेश खटिरहेछ गार्जियनहरू, मेरो छोरा यस्तो पढोस्, मेरो छोरी यस्तो पढोस्, त्यस्तो सोचमा छ। तर केटाहरूले उताबाट पैसा पायो भने जाँड खान्छ, रक्सी खान्छ, जुवा खेल्छ, त्यस्तो हुन्छ। त्यसो गार्जियनलाई
अझ विशेष मधेसी समुदायकै कुरा गर्ने हो भने त दाइजो प्रथाको पनि समस्या छ नि सर धेरै।
धेरै समस्या छ। विशेष गरेर सही कुरो हो दाइजो प्रथामा मान्नुहोस्, अब मेरै 4वटा छोरी छ, अवस्था छैन मलाई, म कमजोर छु। अनि केटाको घरमा गएपछि 10 लाख रुपियाँ दिनुपर्छ, गाडी दिनुपर्छ, उसको बुवाले माग गर्छ। त्यति बेला मान्नुहोस् केटीवालालाई समस्या पर्छ।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
4वटा छोरी 2टा छोरा।
चारवटा छोरी दुईटा छोरा हुनुहुन्छ।
हजुर।
अब तपाईँले सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँ भविष्यमा वडा अध्यक्षमा उठ्ने मान्छे प्रतिबद्धता गर्नुहोस्, तपाईँ दाइजो दिने कि नदिने, लिने कि नलिने?
दाइजो चाहिँ नदिने नलिने,
नलिने पनि नदिने पनि, पक्का होइन त?
नदिने। हो, पक्का पक्का।
फेरि जनतालाई नढाँट्नु होला नि, किनभने यो अन्तर्वार्ता जनताले हेरिरहनु भएको छ।
हजुर
भविष्यमा तपाईँले लिनुभयो भने फेरि जनताले तपाईँलाई प्रश्न चिन्ह खडा गर्नुहुन्छ।
हजुर, हो,
यो समाजको लागि निकै खराब कुरा हो नि सर दाइजो प्रथा, किनभने छोरीलाई पढाउनुको साटो दाइजो दिएर पठाउनु राम्रो कुरा होइन।
हजुर हजुर, हो।
अहिले के छ विशेष गरी तपाईँको तराई समुदायमा, मधेसी समुदायमा छोरी चेलीलाई पढाउने अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँले शिक्षाको कुरा?
शिक्षाको कुराहरू त पहिलेदेखि धेरैले बढेको छ। त हाम्रो पहाडेमा होस् चाहे मधेसीमा होस्, 12 आना लगभग शिक्षाको वृद्धि बढेको छ, 4 आना मात्रै कमी कमजोरी देखिरहेको छ।
स्वास्थ्यको अवस्था के देख्नुहुन्छ तपाईँको वडामा?
स्वास्थ्यको अवस्था यो वाडामा ठिक ठिकै छ,
त्यस्तो नराम्रो जटिल अवस्था छैन, स्वास्थ्य चौकीहरू छ, उपचार गर्न जानुहुन्छ।
छैन, जानुहुन्छ, ठिकै छ,
कोरोना भाइरसको बेलामा राहत बाँडे कि बाँडेन वडाले, नगरपालिकाले?
बाँड्नु भयो।
बाँड्नुभयो राहत, प्रभावकारी ढङ्गले बाँड्नुभयो, राम्रैसँग बाँड्नुभयो।
हजुर, राम्रैसँग बाँड्नुभयो। त्यो बाँड्ने समयमा म पनि त्यहाँ थियो उपस्थित।
तपाईँहरूलाई पनि खबर त हुन्छ नि, कुनै पनि काममा वडा अध्यक्षहरूले खबर गर्नुहुन्छ, खोज्नुहुन्छ होइन?
हुन्छ हुन्छ, खोज्छ खोज्छ। हजुर,
हस् इन्द्रदेवजी, अब हामी सुन्दर नेपाल .कममा तपाईँसँग अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा सुन्दर नेपाल .com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने तपाईँका युवा साथीहरू, तपाईँका साथीहरू, तपाईँका नगरपालिकाका स्थानीय तहका व्यक्तिहरू, देश विदेशमा तपाईँको अनुहार र आवाजलाई हेरेर सुनेर बस्नुहुने सबैलाई केही भन्न मन लागेको छ अन्तिममा?
सबैमा त्यही हो। अब मेरो तर्फबाट नमस्कार। मलाई चाहिँ म जुन मनमा मैले सोचेछु त्यो चाहिँ सबैले मलाई आशीर्वाद देऊ, पुरा होस्, त्यस्तो मेरो चाहना।
चाहना छ। हस् इन्द्रदेवजी, 2077 सालको शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र तपाईँको जुन इच्छा चाहना, एउटा युवाले नेतृत्व गर्ने जुन चाहना छ त्यो चाहना पनि तपाईँको पुरा होस् हामी कामना गर्छौँ।